श्री प्रसाद लिम्बू संयोजक मुकुमलुङ संरक्षण संयुक्त सङ्घर्ष समिति, श्री खगेन्द्र फेम्बु संयोजक पाथिभरा
50 लाख अहिले लगभग यसको ग्रान्ट।
नाकाहरूमा यातायात बन्द घोषणा।
सम्पूर्ण दर्शकवृन्द धेरै धेरै स्वागत गर्न चाहन्छु।
मिति 2081 दस 13 गते प्रेस विज्ञप्ति।
यति बेला हामी यो ग्लोबल आइएमए ब्याङ्कको ठिक यो अगाडिपट्टि यति बेला हामी छौँ दर्शक महानुभाव।
ताप्लेजुङको मुकुमलुङ मुन्धुम्बी अस्थायी स्थल तथा माङ्गेनमा सोतलुङ हो, जुन देशको सांस्कृतिक धरोहर हो। सशस्त्र प्रहरीले मुकुमलुङ संरक्षणकारी योद्धाहरूमाथि 2081 माघ 12 गते साँझ खाना खाइरहेको अवस्थामा बर्बर दमन गर्दै निर्मम गोली चलाएको छ। कुटपिट गरी थुप्रैलाई घाइते बनाएको छ। गोली लागेर घाइते हुनेहरू यामबहादुर लिम्बू, सगुन लाउती, धर्मेन पालुवा, मङ्गल लाउती रहेका छन्। लक्ष्मण लिम्बू र चन्द्र सागर लिम्बूलाई ताप्लेजुङ प्रहरी हिरासतमा राखेको छ। कतिपय घाइतेहरू सम्पर्कमा आउन सकेका छैनन्। मुकुमलुङ प्रेमीहरू शान्तिपूर्ण रूपमा बसेको ठाउँमा सशस्त्र प्रहरी गएर खनतलास गर्ने, त्यस न्युमा वासस्थान नै कब्जा गर्ने, तोडफोड गर्ने, कुटपिट गर्ने, भाँडाकुँडा फोड्ने र फाल्ने तथा बेकसुरमा निर्मम लठीचार्ज गर्दै गोली प्रहार गरेर घाइते बनाएको छ। दलाल माफिया पुँजीपति चन्द्र ढकालको निजी सिडिओ र डिएसपीको रूपमा मात्रै भूमिका निर्वाह गर्दै मुकुमलुङ प्रेमीहरूलाई गोली हान्न आदेश दिने ताप्लेजुङका सिडिओ र सशस्त्र प्रहरीका डिएसपीले सार्वजनिक रूपमा माफी माग्नु पर्दछ। निजहरूलाई कडा कारवाही गर्नुपर्दछ। शान्तिपूर्ण रूपमा रहेका मुकुमलुङ प्रेमीहरूमाथि गोली प्रहार गरेर राज्य पक्षले अक्षम्य गल्ती गरेको छ। दमन र ज्यादतीले प्रकाष्ठ नागेको छ। यस कार्यप्रति घोर आपत्ति र भर्सना गर्दछौँ। राज्यको दमन र ज्यादतीबाट मुकुमलुङ संरक्षण आन्दोलन नझुक्ने स्पष्ट पार्दछौँ। सशस्त्र प्रहरीको गोली प्रहारको घटनाले मुकुमलुङ मुन्धुमी स्थल संरक्षण आन्दोलन अब नयाँ चरणमा प्रवेश गरेको निष्कर्षमा पुगेको सार्वजनिक गर्दछौँ। शान्तिपूर्ण प्रदर्शनको लागि भेला भएको समूहमा गोली चलाएको अनिश्चितकालीन बन्द आह्वान गर्न बाध्य भएको सम्पूर्ण नागरिकहरूमा निवेदन गर्दछौँ। मुन्धुमी दर्शन मूल्य मान्यता विपरीत मुकुमलुङ क्षेत्रमा विकासको भ्रम छर्दै धर्ममा व्यापार गर्न पाइँदैन। मुकुमलुङमा केबलकार निर्माण खारेज गर्न, सैन्यकरण फिर्ता गर्नुपर्ने, नियन्त्रणमा लिएका योद्धाहरूको बिना शर्त रिहाई, झुट्टा मुद्दाहरू लगाउन बन्द गर्नुपर्ने माग मुद्दाहरूसहित निम्न अनुसार आन्दोलनका कार्यक्रमहरू घोषणा गर्दछौँ। 1, मिति 2081 माघ 15 गतेदेखि अनिश्चितकालीन यातायात बन्द, मेची हाइवे, तम्मर करिडोर र तेह्रथुमबाट ताप्लेजुङ छिर्ने नाकाहरूमा यातायात बन्द घोषणा गरिएको छ। 2मा मानव अधिकार हनन गरी मुकुमलुङमा केबलकार बनाउने नीतिगत भ्रष्टाचार गर्दै अकुत सम्पत्ति कमाएर माफिया दलाल चन्द्र ढकालको ग्लोबल आइएमई ब्याङ्कमा रहेको खाता बन्द गर्न सबैले आह्वान गर्दछौँ। सम्भव हुने ग्लोबल आइएमई ब्याङ्कका सबै शाखाहरूमा मिति 2081 माघ 14 गते 1 बजे शान्तिपूर्ण धरना कार्यक्रम गर्ने, ढकालको ताप्लेजुङ, पाँचथर, तेह्रथुम, धनकुटा, इलाम, झापा, मोरङ, सुनसरी जिल्ला लगायतका ग्लोबल आइएमई ब्याङ्क बन्द गर्नुपर्ने। 3मा व्यापक असहमतिका बावजुद मुन्धुम स्थलमा केबलकार बनाउन खोज्ने माफिया दलाल चन्द्र ढकाल र कारिन्दा रुद्र पौडेललाई ताप्लेजुङ जिल्ला निषेध गर्ने। 4मा वंशगद्दार मेयर अमिन मादेनलाई ताप्लेजुङ जिल्ला बाहिर निषेध गर्ने। 5मा पाथिभरा क्षेत्र विकास समिति खारेज गर्नुपर्ने। 6मा दलाल चन्द्र ढकालको कारिन्दाको रूपमा मात्रै काम गरिरहेका ताप्लेजुङका असक्षम सिडिओ र सशस्त्र प्रहरीका डिएसपीले सार्वजनिक रूपमा माफी माग्नुपर्ने र निजहरूलाई कडा कारवाही गर्नुपर्ने। 7मा राज्य आतंक, प्रहरी दमन र ज्यादती, केबलकार निर्माण खारेजी लगायतका विषयमा कोण सभा धरना कार्यक्रम गर्ने। नाराहरू: मुकुमलुङ संरक्षण प्रेमीहरूमाथि गोली चलाउन पाइँदैन, धर्ममा व्यापारीकरण बन्द गर, राज्य आतंक प्रहरी दमन ज्यादती बन्द गर, केबलकार निर्माण खारेज गर, मुकुमलुङमा केबलकार चाहिँदैन, असक्षम गृहमन्त्री राजीनामा दे। र हस्ताक्षरकर्ताहरू श्री प्रसाद लिम्बू संयोजक मुकुमलुङ संरक्षण संयुक्त सङ्घर्ष समिति, श्री खगेन्द्र फेम्बु संयोजक पाथिभरा केबलकार खारेज संयुक्त सङ्घर्ष समिति, 3मा श्री प्रेम एकटेन किराँत याक्थुङ चुम्लुङ संघीय समिति संयोजक प्रदेश नम्बर 1 पुनर्नामाङ्कन संयुक्त सङ्घर्ष समिति, श्री नन्द कन्दवा संयोजक लिम्बू थरगत संस्था याक्थुङ स्वयं सहजीकरण समूह, श्री डकेन्द्र सिंह थेगिम अध्यक्ष किराँत धर्म तथा साहित्य उत्थान सङ्घ। र यो प्रेस विज्ञप्तिलाई हाम्रो ग्लोबल आइएमई धरानको शाखा कार्यालयका म्यानेजरलाई हामी हस्तान्तरण गर्छौँ र यो उहाँले माथि केन्द्रमा पठाउनुहुनेछ। यो हामीलाई लाग्छ जो लगानीकर्ता चन्द्र ढकालज्यूले पनि यो पढ्नुहुनेछ, हेर्नुहुनेछ र ताप्लेजुङको मुकुमलुङबाट केबुलकार बनाउन उहाँले बन्द गर्नुहुनेछ, उहाँ ब्याक सर्नुहुनेछ। होइन भने अब हाम्रो आन्दोलन जारी रहनेछ र हामी हरेक पूर्वमा रहेको ग्लोबल आइएमईहरूमा चाहिँ हामीले ताला लाउनु पर्ने स्थिति आउन सक्छ। त्यसले गर्दा अहिले हामी शान्तिपूर्ण रूपमा यो अहिले चाहिँ प्रेस विज्ञप्ति मार्फत उहाँहरूलाई चाहिँ यो जानकारी गराउनको लागि म हस्ताक्षर गर्न के अरे हस्तान्तरण गर्न चाहन्छु।
र यो हस्तान्तरण गर्नको लागि सबै घटकका नेतृत्वज्यूहरूलाई अगाडि आएर म हार्दिक अनुरोध गर्दछु यो हस्तान्तरण गरिदिनुको लागि। अमर ल, यो प्रेस विज्ञप्ति हाम्रा धरानका शाखाका म्यानेजर मार्फत चन्द्र ढकाललाई हामीले चाहिँ प्रेस विज्ञप्ति मार्फत उहाँलाई सावधान गरेका छौँ। उहाँले चन्द्र ढकाल माझ राख्नुहुनेछ भनेर हामी विश्वस्त छौँ र त्यो भएकोले गर्दाखेरि म ढिलो नगरिकन हामीसँग धेरै वक्ताहरू भएकोले गर्दाखेरि हिजो मात्रै हामीले यो दोस्रो चरणको कोण सभा, हिजो पहिलो चरणको कोण सभा थियो, आज दोस्रो चरणको कोण सभा भएकोले गर्दाखेरि म फेरि पनि यो कोण सभालाई सम्बोधन गरिदिनु हुनको लागि म युके प्रतिनिधि जो चाहिँ पहिचानका अभियन्ता हुनुहुन्छ, जुन चाहिँ पहिचान मुद्दुमको विषयमा कलम र यो सञ्जाल मार्फतबाट लेखिराख्नुहुने अमित छेबेज्यूलाई म यो कोण सभालाई सम्बोधन गरिदिनको लागि म हार्दिक अनुरोध गर्दछु।
काठमाडौँमा उपचाररत हुनुहुन्छ हाम्रो वीर योद्धाहरू सगुन लाहोती, याम कुमार सुकुवाबा लिम्बू, मङ्गल कुमार लाहोती र धर्मेन पालुवा लगायतको चाहिँ शीघ्र स्वास्थ्य लाभको कामना पनि गर्दछु। र त्योभन्दा अगाडि आज करिब 5.5 वर्ष अवधि सेमुक्तको मुक्ति फोमाङ साङसिङ मुक्ति कोकमा अथवा अहिले प्रचलित नाममा जुन हामीले मुकुमलुङ भनिरहेछौँ अथवा खस आर्यले भनिरहेको पाथिभरा क्षेत्रमा करिब 6 वर्षदेखि आन्दोलनरत योद्धाहरूको यो साहसलाई चाहिँ म यही लिम्बुवानको भूमिबाट म सम्मान र सलाम गर्न चाहन्छु। म एकदमै कम्ती बोल्न चाहन्छु। त्योभन्दा अगाडि अघि बिहानै मात्र मैले सेयर गरेको थिएँ, बङ्गलादेशमा जुन आजभन्दा 3 महिना अगाडि एउटा मुभमेन्ट भयो, त्यो बङ्गलादेशको महान कवि इम्तियाज महमुदको एउटा छोटो कविता म यो वाचन गर्न चाहन्छु। शीर्षक छ जिन्दगीको मूल्य। जिन्दगीको मूल्य। मान्छे मार्न कति पैसा लाग्छ? बर्मामा 10 रुपैयाँ, बङ्गलादेशमा निशुल्क। सम्भवतः आज पनि यो आदिवासी मूलवासी भूमिमा मान्छे मार्न मलाई लाग्छ सबैभन्दा कम रुपियाँमा चाहिँ हामीले ज्यान फालिरहेको अवस्थामा आज यो ग्लोबल आइएमई ब्याङ्कको यो धरानको शाखामा उभिरहँदा म के ऐलान गर्न चाहन्छु भने सबैभन्दा बढी 2001मा यो इस्ट्याब्लिस भएको यो ग्लोबल आइएमई यतिखेर चाहिँ आइएमईको नाममा दर्ता भएको छ। 50 मिलियन भनेर करिब तपाईँको 50 लाख अहिले लगभग यसको ग्राहकहरू रहेको छ। ताल पऱ्यो भने 50 लाख ठुलो कुरा होइन। प्रदेश नम्बर 1मा जनसङ्ख्या 45 लाख छ। त्यो भनेको करिब मेरो आँकडामा 60% भन्दा बढी कस्टमर भएको यो ठाउँ हो यो। र यो धरानमा हामीले देख्यौँ नि होइन, बडा ज्वलेर कसरी डुब्यो, 15-16 अर्ब डुब्यो। सबैभन्दा धेरै पैसा कसको डुब्यो त्यहाँ? लिम्बूको 1 नम्बरमा, 2 राईको, त्यसपछि तेस्रोमा आउँछ अरू आदिवासी जनजातिको। यो ठुलो कुरा होइन। विथड्र गर्यो भने तपाईँले पैसा ठाउँको ठाउँै 6 महिनाभित्र टाट पनि पल्टिन सक्छ। र ग्लोबल आइएमई ब्याङ्कको हामीले शाखाहरू हेरिरहेछौँ, यसको क्यापिटल रिजर्भहरू हेरिरहेछौँ, हाम्रो चार्टर एकाउन्टेन्ट, हाम्रो इकोनोमिक्स पढ्ने सम्पूर्ण एक्सपर्टहरूले हेरिरहेको छ यसको कहाँबाट यसको पुँजीगत खर्चहरू घटाउने, सेयरहरू कसरी फिर्ता गर्ने, त्यो सम्मको हामीले लागत राखेकै यो आन्दोलन गरे। यो चान्चुने खेलाइ छैन। अनिल अम्बानी, मुकेश अम्बानीको भाइ, आफ्नै भाइ, कुनै बेला 17.2 बिलियनको मालिक थियो, तर आज हेर्नुहोस् त रोडमा मलाई लाग्छ 2.5 बिलियनमा झारेको छ उसको सम्पत्ति। जनताले चाह्यो भने तपाईँको बहुराष्ट्र कम्पनी मात्र होइन, तपाईँको ठुला ठुला ब्याङ्क वित्तीयहरू टाट पल्टिन पनि सक्छ।
आजभन्दा 5 वर्ष अगाडि यहाँ देखेको थिएन गोर्खा फाइनेन्सहरू कसरी टाँट पल्टे, काठमाडौँ ब्याङ्कहरू कसरी टाँट पल्टे। ग्लोबल आइएमई ब्याङ्कलाई नम्बर 10बाट अन्तिमको 10मा पनि झार्न सकिन्छ। त्यो ताकत चाहिँ मलाई लाग्छ हामीमा जनतामा छ। र म के आग्रह गर्छु भने चन्द्र ढकाल नेतृत्वको जो उहाँको को-फाउन्डर हुनुहुन्छ, नेपालमा करिब 12वटा केबल कार 2073मा त्यसलाई पास गर्दाखेरि करिब 8वटा लिनु भएको छ उहाँहरूको कम्पनीले। र यो पाथिभराको सवालमा उहाँले 100% सेयर खरिद गर्नुभएको छ। 29 रोपनी जसको लागत 29 रोपनी जो लागत छ तम्बर र याङरुकमा चर्चेको, त्यो करिब 7,20,000, हिसाब गर्नुहोस्, करिब 7,20,000मा 29 रोपनी खरिद गरेको जग्गा जम्मा कति आयो थाहा छ? 26 करोड 10 लाख पुगेको छ रातारात। मलाई लाग्छ यो 29 रोपनीको जग्गादेखि यहाँ अनेकौँ चलखेल भएको छ, यहाँ व्यापारिक घरानाले खेलेका छन्। तर हाम्रो लागि यो व्यापार भन्ने ठुलो कुरा होइन। हामीले चाह्यौँ भने सेमुक्तो गोक भनौँ या मुकुमलुङ भनौँ, त्यो हाम्रो आफ्नै सामुदायिक लगानीमा पनि त्यसको विकास गर्न सक्छौँ। हाम्रो आफ्नै लगानीमा त्यहाँ प्रदेश सरकारसँग मिलेर, सङ्घ सरकारसँग मिलेर अथवा गैर आवश्यक नेपालीको सहयोगमा पनि गर्न सक्छौँ। कुनै एउटा क्यापिटलिस्ट पुँजीवादी दलाल नोकरशाही अथवा महेन्द्रवादी राष्ट्रवादी विकासवादी त्यो फासिस्ट चरित्रको विकास हामीले खोजे होइन। तसर्थ म पुनः यो लिम्बन भूमिबाट ऐलान गर्न चाहन्छु कि समयमै ग्लोबल आइएमई ब्याङ्कले त्यो पाथिभरा दर्शन प्रणालीबाट आफ्नो सम्पूर्ण सेयर झिक्न म आग्रह गर्छु। यसै गरी त्यो सेक्रेड साइट जुन हाम्रो लागि एउटा मक्का मदिना जस्तो हो यो मुस्लिमको लागि, एउटा जेरुसलम जस्तो हो त्यो येसुहरूको लागि, बौद्ध विहार जस्तो हो त्यो बुद्धिस्टहरूको लागि। त्यसै गरी याक्थुङ मुन्दुममा आधारित हामी खाम्बोङमा लुङबोङमा सावे यताङसा ठिबोङ याक्थुङ सा भनेर आएका याक्थुङहरूको लागि त्यो माङ्गेरा चोलुङ हो। त्यति बेला हामी कोही पनि काङ्ग्रेस भन्दैनौँ, त्यति बेला हामी कोही पनि कम्युनिस्ट भन्दैनौँ, त्यति बेला कहिले पनि कोही पनि हामी युवा समय भन्दैनौँ, किराँत धर्म भन्दैनौँ। याक्थुङको अथवा ब्लड रिलेसनको तहमा पुग्यौँ भने मलाई लाग्छ त्यो सबै सम्बन्धहरू खारेज भएर केवल याक्थुङको नाताले हामी प्रतिरोध गर्न पनि सक्छौँ। त्यतिखेर हामी व्यापारी रहँदैनौँ, त्यति बेला हामी पिएचडी स्कोलर रहँदैनौँ, त्यति बेला हामी विद्यार्थी नेता रहँदैनौँ, त्यति बेला हामी नेपाली सेना रहँदैनौँ, त्यति बेला हामी सशस्त्र सेना रहँदैनौँ। यदि याक्थुङको तहमा गयो, यदि त्यो हिसाबको परीक्षण भयो भने चाहिँ सम्भवतः सबैभन्दा खतरनाक आदिवासी भूगोल ताप्लेजुङ र जियो स्ट्राटेजिक हिसाबले पनि सबैभन्दा संवेदनशील भएको हुनाले त्यसलाई खेलाइ चाहिँ नमान्न आग्रह गर्दै अन्तिममा मेरो आफ्नो कुरा यहाँ राख्छु। नगेन सेवारो, जय लिम्बान, जय पहिचान।
यहाँका तमाम मुकुलुङसँग आस्थाको राख्ने जनताहरूको पैसा चाहिँ कुम्लाएर जनताहरूकै पैसा चाहिँ सेभ गरेर त्यही पैसाले त्यो राज्यलाई, बिकाउ राज्यलाई किनेर, बिकाउ प्रहरीलाई किनेर, बिकाउ सशस्त्रलाई किनेर गोली चलाउने आदेश दिने यो चन्द्र ढकाललाई आज हामी यो ब्याङ्कको मुनि आएर खबरदारी गरेका छौँ। र म ढिलो नगरिकन म अर्को वक्तालाई यहाँ यो कोण सभालाई सम्बोधन गर्नका लागि म उहाँलाई बोलाउन चाहन्छु। जनता समाजवादी पार्टी नेपालका उपाध्यक्ष, नेफिनका पनि नगर अध्यक्ष हुनुहुन्छ सुभाष होप्का चौमाङजीलाई म आफ्नो भनाइ राखिदिनको लागि र यो भोलिको बन्दलाई पूर्ण रूपमा जानकारी गराइदिनको लागि म हार्दिक अनुरोध गर्दछु।
धन्यवाद कार्यक्रम सञ्चालकज्यू। यो मुकुमलुङ हाम्रो लिम्बूहरूको आस्थाको केन्द्र मुन्दुम स्थल एउटा पुरातात्विक सांस्कृतिक प्राकृतिक सम्पदाको रूपमा हामीले मान्दै आएको त्यो ताप्लेजुङको मुकुमलुङ परिसरमा जुन हाम्रो चन्द्र ढकाल ज्यूको जुन एउटा केबुलकार निर्माण कार्य उहाँहरूले योजना अगाडि सार्नु भएको छ, त्यसको विरोधको सिलसिलामा आज हामी यो ग्लोबल आइएमई ब्याङ्क धरान शाखाको प्राङ्गणमा कोण सभा गरिरहेका छौँ। र यो कोण सभामा उपस्थित हुनुभएका सम्पूर्ण पत्रकार मित्रहरू, पहिचानवादी मित्रहरू, विभिन्न सङ्घ सङ्गठनबाट प्रतिनिधित्व गर्ने नेतागणहरू कार्यक्रम लिएर यहाँ उपस्थित भएका छौँ। चन्द्र ढकाल एकजना देशको गिरोहको रूपमा परिचित हुनुभयो।
हामीले चिन्न पायौँ। यो देश हुन त हामीलाई थाहा छ गिरोहहरूले चलाइरहेका छन्, गिरोहहरूको पन्जाभित्र छन् हाम्रा मन्त्रीहरू, प्रशासन प्रमुखहरू, सब राम्ररी थाहा छ। र अब एउटा हाम्रो देशमा अर्को एकजना गिरोह, हामी यो देशमा बस्ने आम जनताको पैसा निक्षेप सङ्कलन गर्ने र विभिन्न योजनाहरू ल्याएर तिनै जनताको पहिचान, धार्मिक आस्थाका केन्द्रहरू, सांस्कृतिक सम्पदाहरू नष्ट गर्नका निम्ति चन्द्र ढकाल अगाडि बढेको हामीले ठानेका छौँ। त्यस कारणले गर्दाखेरि हामी भन्न चाहन्छौँ, चन्द्र ढकाल सुध्रिनुपर्छ। ताप्लेजुङ क्षेत्रमा बसोबास गर्ने मात्रै नभएर हामी तमाम यो एक नम्बर प्रदेश, हामी लिम्बुवान, किराँत लिम्बुवान भन्छौँ, यो प्रदेशमा बस्ने सबै आदिवासी मूलवासी यहाँका भूमिपुत्र लिम्बूहरूको इच्छा र चाहना विपरीत जुन ढङ्गले, जबरजस्त ढङ्गले त्यहाँ निर्माण कार्य, जुन केबलकारको निर्माण कार्य अगाडि बढिरहेको छ, यसले ठुलो धनजनको क्षति हुन सक्छ। अझै भनौँ, जुन तरिकाले हिजोअस्ति बर्बरतापूर्वक त्यहाँ आन्दोलनरत हाम्रा साथीहरूमाथि गोली बर्साइयो, यसै तरिकाले चाहिँ सरकार चाहिँ एउटा निर्माण कम्पनी, जुन एउटा व्यावसायिक कम्पनीलाई साथ सहयोग दिएर हामी जुन एउटा हाम्रो मुन्दमी स्थल, हाम्रो चोतलुङलाई जोगाउनका लागि भनेर शान्तिपूर्ण आन्दोलन गर्नेहरूमाथि राज्यलाई खरिद गरेर, यहाँको सुरक्षा संयन्त्रलाई खरिद गरेर, यहाँका प्रशासनलाई प्रमुखहरूलाई खरिद गरेर हामीमाथि बर्बरतापूर्वक गोली चलाइन्छ भने यही मुकुमलुङको जुन केबलकारको न्युमा यो देशमा गृहयुद्ध हुन हुँदैन भन्न हामी सक्दैनौँ। किन हामीले पटक पटक भनेका छौँ, हामीले संविधान प्रदत्त हक अधिकारहरू मागिरहेका छौँ। संविधानको विभिन्न बुँदाहरूमा व्याख्या गरेको छ, कुनै पनि स्थानहरूमा योजना अगाडि सार्दा स्थानीयहरूको राय सुझाव सल्लाह लिनुपर्ने र उहाँहरूको चाहिँ पूर्ण रूपले सहमति र स्वीकृति लिनुपर्ने संवैधानिक प्रावधानको आधारमा हामीले यो मुकुमलुङ क्षेत्रमा यो केबलकार बन्नु हुँदैन भनेर हामीले भनिरहेका छौँ। तर हामीले त्यो संवैधानिक हक अधिकारहरू प्रयोग गरिरहँदा हामीलाई नै हाम्रो छातीहरूमा चाहिँ गोली बर्सिन्छ भने हामी सहेर बस्दैनौँ र हामी यो आम मिडिया मार्फत भन्न चाहन्छौँ, त्यहाँ कुनै पनि हिसाबमा किमार्थ त्यहाँनिर चाहिँ केबलकार निर्माण सम्भव छैन। यो चन्द्र ढकालले सुन्नै पर्छ। र मैले अघि नै भने, अघिल्लो वक्ताज्यूले पनि भन्नुभयो, हामी जनताहरूले थोपा थोपा सङ्कलन गरेको पैसा गलत ठाउँमा चाहिँ लगानी गरेर जुन अकुत सम्पत्ति कमाउने, कालो धन्दा जम्मा गर्ने जुन एउटा चन्द्र ढकालको दिवा सपना छ, त्यो हामी पुर्याउन दिँदैनौँ भन्ने कुरा राख्दै मेरो भनाइ यहीँ अन्त्य गर्न चाहन्छु। जय मुकुलुङ, जय पैसा।
यहाँ आमन्त्रित गर्न चाहन्छु। नारी।
केही हामी कुरोहरू गर्न चाहँदैनौँ। र आज यो चन्द्र ढकाल केवलकारको चन्द्र ढकालको यो ग्लोबल आइएमई ब्याङ्क शाखा धरानमा हामी उपस्थित भएर यो अकुत सम्पत्ति, यो पुँजीवाद दलालको सम्पत्तिलाई हामीले यहाँ राख्नु हुँदैन भन्ने एउटा हाम्रो आह्वान पनि हो। र विगत 7 वर्षदेखि मुकुलुङ आन्दोलन चलिरहेको अवस्थामा मुकुलुङ माङ शक्तिपीठ यथावतै रहनुपर्छ र यो हाम्रो माङ्गेना चोतलुङ हो, हामीले यहाँ केबलकार बनाउनु हुँदैन। यो जस्तो छ मुन्दुमी स्थल, यहाँको जङ्गलहरूलाई संरक्षण गर्नुपर्छ, यो शक्तिपीठलाई संरक्षण गर्नुपर्छ भन्दै हाम्रा योद्धाहरूले सङ्घर्ष गरिराख्नु भएकोमा यो पुँजीवाद दलाल हाम्रो राष्ट्रको नीति अहिले जो सरकारमा हुनुहुन्छ केपी ओली पनि सामेल हुनुहुन्छ र यो पुँजीवाद दलाल केही कारणले आज हाम्रो राष्ट्र पनि पुँजीवाद दलालमा बिक्री भएर एउटा व्यापारी चन्द्र ढकालको अकुत सम्पत्तिलाई सदुपयोग गरेर यो सम्पूर्ण आदिवासी जनजातिहरूको अस्तित्वमाथि दावा पुकार्ने यो चन्द्र ढकालको केबलकार र योभन्दा विगत केही वर्ष पछाडि अगाडि पनि हामी खोवालुङलाई पनि हामी उडाउने भनेर एउटा नीति ल्याएको थियो। र त्योभन्दा पनि पहिले एउटा सुकेटार, यो महादेन परिवारले दिएको जमिनदाता सुकेटार यो एयरपोर्टलाई पनि रविन्द्रनाथ एयरपोर्ट बनाउनु पर्छ भनेर जोड उहाँहरूले गर्नुभएको थियो। र हामीले हाम्रो मुन्दुमी स्थल र हाम्रो अस्तित्व बोकेका अस्तित्वका कुराहरू, पहिचानको कुराहरू उठाउँदै गर्दा यो पहिचानको कुराहरूलाई उहाँहरूले ध्वस्त बनाउने यो हाम्रो यो भू उपनिवेशवादी नस्लीय चिन्तन सोच लिएका सरकारले आज हामी मुकुमुङलाई अतिक्रमण गर्नुको लागि केबलकार धमाधुम बनाउनुको लागि धमाधुम डोजर चलाइराखेको छ। र यो केबलकार बनाउनु हुँदैन भनेर हामी हाम्रै जातिबीच पनि लडाइँ भइराखेको छ। तर हामी यहाँबाट आह्वान गर्न चाहन्छौँ, हाम्रो जातिबीचको लडाइँ होइन, यो केही स्वार्थवादीहरू यहाँ पसेका छन्, यस्तो स्वार्थवादीको पछि लाग्नु हुँदैन। हामीले निरन्तर सङ्घर्ष गर्नुपर्छ र केबल कारलाई बनाउनु दिँदैन र पाथिभरा मुकुङमाङलाई चाहिँ यथास्थातै रहनुपर्छ भन्ने हाम्रो धार्मिक स्थलहरूलाई हामीले संरक्षण गर्नुपर्छ भनेर हामी यहाँ सम्पूर्ण जातिहरू र सम्पूर्ण यहाँ सङ्घ संस्थाहरू र राजनीतिक दल आबद्ध भएर हामी यहाँ सङ्घर्ष गरिरहेछौँ। र यो आजको यो सङ्केतिक यो हाम्रो सूचना मात्रै, भोलिदेखि यो तम्बर कोरिडोर र इलाम झापा र ताप्लेजुङबाट आउने जति पनि गाडीहरू बन्द गर्ने आह्वान गर्दै, अनिश्चितकालीन बन्द गर्ने आह्वान गर्दै सम्पूर्णलाई हामी बन्दमा सहभागी भइदिनु भने हामी हार्दिक निमन्त्रणा गर्दै यो छोटो भनाइलाई यहीँ बन्द गर्न चाहन्छु। सम्पूर्णलाई नमस्कार, सेवारो।
लडाइँमा।